Hello guys, welcome back to my YouTube channel. धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले साथीहरू यहाँ चाहिँ असारको लागि चाहिँ अब बर्खा आउन लाग्यो नि त, त्यही भएर बर्खाको लागि चाहिँ बाउसेहरूलाई के अब खेत रोप्दाखेरि त बाउसे लगाउनु पर्यो नि त, पहिला त छेउकुना खन्नको लागि। उनीहरूको लागि चाहिँ आज चाहिँ मैले जाँड बसाल्दैछु के साथीहरू। यहाँ चाहिँ जाँड पकाउनको लागि रौसी पार्न पर्यो नि साथीहरू, के गर्ने अब मगरले पाएको है। यहाँ त अब खेतरा लाउनु पनि अब रक्सी नभइकन हुन्न, रक्सी चाहिँ पार्नुपर्छ। त्यही भएर सुरुमा रक्सी पार्नको लागि सुरुमा चाहिँ जाँड बनाउनु पर्यो साथीहरू। मैले चाहिँ यहाँ जाँड बनाउन लागेको छु। यता चाहिँ चुलोमा मैले यतापट्टि चुलोमा चाहिँ मुरब्बा गराउन लागेको छु कि साथीहरू। मुरब्बा चाहिँ हाम्रो चाहिँ अस्ति चाहिँ बेसरी पानी आएर चाहिँ पानीले चाहिँ आँप झार्दै थियो नि त। आँप झारेर धेरै चाहिँ झारेको थिएन, थोरै थोरै झारेको थियो। अनि अहिले चाहिँ धेरै झार्न सकेन हावाले चाहिँ, अनि थोरै थोरै झारे पनि अनि किन फाल्ने भनेर चाहिँ हामीले चाहिँ अब अचार चाहिँ पहिलाचोटि पहिल्यै आउँदाखेरि हावा आउँदाखेरि चाहिँ आँप झारेको थियो के, अनि आँप थुप्रै झारेको थियो। अनि त्यतिखेर चाहिँ अचार बनायौँ। अनि अहिले चाहिँ अब अचार पुगेछ, किन फाल्ने हो र भनेर अहिले चाहिँ मुरब्बा गराउनको लागि मैले चाहिँ त्यहाँ चुल्हा रेडी गरेको छु। अब चाहिँ मैले कराही बसालेर मुरब्बा भुट्नेछु, किनभने हिजो चाहिँ आमाले आँपलाई काटेर सुकाउनु भएको छ कि। आँप काटेर सुकाएपछि चाहिँ आँपको त्यो पानी अलिअलि पानी निस्किन्छ नि, अनि त्यो चाहिँ हराउँछ के, सुकिसक्छ। सुकिसकेपछि मुरब्बा चाहिँ छिटो बिग्रिन्न। तर बनाउनेहरूले चाहिँ अहिले अरू अरूले चाहिँ अब आफ्नो विधि हुन्छ कि रेसिपी हुन्छ बनाउने पनि है। अब के भन्ने, अब रेसिपी हुन्छ, आफ्नो रेसिपी हुन्छ बनाउने पनि। कसैले उत्तिखेरै ताजा ताजै काटेर आलैमा बनाउनुहुन्छ, तर मैले चाहिँ पहिला पहिला आलैमा बनाउँदाखेरि धेरै बिग्रियो कि अचारमा भुङ्सी उठ्ने है, मुरब्बामा भुङ्सी उठ्ने, अनि खाना लायकको नहुने के, गनाउने, फुस्स गनाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ काटेर सुकाइदिनु है भनेको मैले चाहिँ भ्याउँदैन नि त। अब साँझ अब दिनभरि जति गर्नु भनेको मैले 3 बजेभित्रै हो काम गर्ने भनेको, 3 बजे उताबाट फेरि नानीलाई क्लास लानुपर्छ अनि बुटोल जानुपर्छ क्या। अनि त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ भ्याउँदिनँ। अनि आमालाई चाहिँ काटेर राखिदिनु भनेर मैले चाहिँ आमालाई चाहिँ काट्न पठाएको थिएँ। आमाले चाहिँ काटेर पुरा टक्क बनाएर सुकाएर राखिदिनु भएछ कि। आँप पनि अब रसहरू चाहिँ सुकिसकेको छ। मैले चाहिँ अब त्यहाँ यहाँ चुलोमा चाहिँ भुट्छु र यहाँ भुट्छु र अनि मैले चाहिँ मुरब्बा बनाउँछु। यहाँ चाहिँ ढाकेर मैले चाहिँ रेडी गर्छु। यहाँ बान उम्लिनुपर्छ। उम्लिएपछि मैले चामल हालेर पुरै टक्क जाँड बनाएर आज चाहिँ जाँड प्लस मुरब्बा बनाउने तयारी छ मेरो चाहिँ। मेरो चाहिँ यहाँ पानी उम्लिन लागेको छ, किनभने मैले पानी नउमालिकन भात जस्तो पकाउन मिल्छ है। मैले चाहिँ यहाँ पानी उमाले चाहिँ अलि छिटो हुन्छ राम्रोसँग भनेर चाहिँ सजिलो लाग्छ क्या मलाई चाहिँ यसरी। अनि त्यही भएर मैले चाहिँ यो पानी तताएको उमालेको हो। अनि यता मैले फेरि मुरब्बाको लागि जुन आमाले काटेर सुकाउनु भएको थियो आँप, यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ आमाले काटेर सुकाउनु भएको मुरब्बाको लागि पुरै सुकिसकेछ आँप चाहिँ। यस्तो पानी निस्केको यस्तो सुक्छ कि आँप चाहिँ। यताको यति आँप छ मुरब्बा गराउनको लागि। यो चाहिँ सुक्नको लागि रेडी भइसकेछ, पकाउनको लागि रेडी भइसकेको छ यो चाहिँ। अब चाहिँ मैले मुरब्बा नै भुट्छु प्लस जाँड गरेर दुइटै मैले एकैचोटि गराउने भनेको, तर जाँडको लागि बान उम्लिन लागिसक्यो। अहिले चाहिँ मैले चामल धुन जान्छु। मैले चाहिँ चामल र कनिका मिसाएर दुइटै मिसाएर बनाउन लाग्छु, किनभने चामल मात्रै पनि अब कनिका छ नि त, चामल कुटाएको, चामल पिसाएको त्यो जुन कनिका निस्किन्छ नि त्यो कनिका खेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो कनिका मात्रै पनि पुग्दैन नि त बान, अनि चामल पनि मिसाएर त्यो बनाउनु लागेको छु क्या मैले चाहिँ। यो चाहिँ अहिले चाहिँ मैले यो चाहिँ अहिले उठाउँछु। यहाँ चाहिँ मैले चाहिँ चामल धुन लगाएको है, चामल र कनिका मिसाएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कनिकामा चाहिँ बोरान रहेछ के, त्यो चामल कुटाउँदाखेरि चाहिँ अनि उस गरेर जम्मा पारेर राख्यो है। अनि केलाउँदा नि केलाएन, ख्यालै भएन के। कनिका कति धेरै रहेछ, यस्तो बाक्लो निस्केको के पानी त पुरै कनिका हो र बरान बरान के, पुरा बोरान मिसिएको रहेछ कनिकामा।
अनि पानी त कति बाक्लो निस्केको के, यो कति पखालेर यो बाख्रा भैँसी भएको चाहिँ भए चाहिँ कति खान्थ्यो होला कि। यो यस्तो बाक्लो पानी गइरहेछ नि, तपाईँहरूलाई मैले देखाउँछु कि। यहाँ हेर्नु न पानी यस्तो बाक्लो पानी गइरहेछ कि। यो चाहिँ बाख्रालाई असाध्यै मन पर्थ्यो, बाख्राले खान्थ्यो कि। यो चाहिँ यस्तो पानी निस्किरहेछ क्या, यहाँ चाहिँ यस्तो गइरहेछ, यस्तो खेर गएको छ नि यो पानी। उयोहरू चाहिँ बरानहरू चाहिँ बाख्रा नपाएको चाहिँ सब चिज खेर गइरहेछ क्या। यसलाई चाहिँ मैले 4-5 पल्ट धुन्छु र अनि बल्ल पकाउँछु कि, किनभने फोहोर हुन्छ नि त। अब मान्छेले खाने खानालाई त अब राम्रोसँग राम्रो गरेर पकाउनु पर्यो नि त। अब त्यत्तिकै अब अरूलाई भनेर जस्तो पायो त्यस्तै पकाउन भएन, राम्रो गरेर पकाउनु पर्यो नि त। त्यही भएर मैले चाहिँ यसलाई सफा गरेर धुन्छु है। यो चाहिँ यस्तो मजाले गएको पानी। अब यो जाँड खाने होइन, के गरे यो जाँड चाहिँ यो यस्तो भात चाहिँ मुछेर खाइन्न के, खाने होइन। अनि यसलाई चाहिँ रक्सी बनाएर खाने हो भनेर मैले चाहिँ नकेलाएको के, बिया पनि छ के, यहाँ चाहिँ बिया पनि छ, त्यो नकेलाएको मैले चाहिँ। तर केलायो भए अलि राम्रो हुन्थ्यो होला, त्यही भएर चाहिँ अहिले चाहिँ यस्तो मजाले गइरहेछ पानी चाहिँ। तपाईँले चामलमा चाहिँ बिया देख्नुभयो होला है, बिया छ कि बाक्लै बिया छ। यसलाई चाहिँ हामीले चाहिँ नकेलाएको के, यत्तिकै धोएपछि हुन्छ भनेर चाहिँ नकेलाएको यसलाई चाहिँ नकेलाइकन यसलाई यत्तिकै गरेको। केलायो भने त सबै। पानी चाहिँ पुरा तातिसकेछ क्या, उम्लिसकेछ क्या, तातेको कुरा होइन, उम्लियो भलभल त्यो उम्लिसकेछ। उम्लेको यस्तो घाममा उम्लेको पानी यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो उम्लेछ क्या पानी चाहिँ, यस्तो भइरहेछ। यो क्यामेरा चाहिँ अलि ठिक ठाउँमा बसेन के, ढल्यो। अनि यसलाई चाहिँ मैले पानी चाहिँ सधैँ धेरै तताएर छुट्याउँछु कि आधी। अब कहिले चाहिँ धेरै हुन्छ, कहिले थोरै हुन्छ है। अब छुट्याएपछि आफूले यो तातो पानी फेरि जतिखेर हाले पनि यो नबिग्रिँदो रहेछ क्या, भात चाहिँ नबिग्रिने रहेछ। अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ छुट्याएर राखिदिन्छु। अनि आवश्यक परेको खण्डमा चाहिँ यो थपिदिन्छु कि, यो पाकेन भने, भात पाकेन भने चाहिँ म थपेर राखिदिन्छु कि। यो चाहिँ 14 माना जान्छ कि यसमा चाहिँ दुई पाथी अलि जान्न, अलि काँचो भाँडा अलि सानो हुन्छ कि दुई पाथीको लागि चाहिँ। अनि दुई पाथी भनेपछि 14 माना जति जान्छ। अनि मैले चाहिँ एकैचोटि पकायो भने सजिलो हुन्छ नि त, त्यही भएर ठुलै भाँडामा बनाएको कि। यसो गरेर राखिदिएपछि पहिला पहिला चाहिँ हामीले के सुरु सुरुमा मैले पनि के भात पकाउँदाखेरि, भात पकाउन सिक्दाखेरि के मलाई यस्तै गरी सिकाउनुहुन्थ्यो कि भात पानी उमालेर चामल हाल्यो भने चाहिँ भात छिटो पाक्दो रहेछ के। तर अब चामल सँगसँगै पकाउँदा पनि अनि उयो टाइम जस्तो त लाग्छ हो नि त, तर अलि छिटो पाके जस्तो हुँदो रहेछ कि यसरी गर्दाखेरि के। त्यही भएर चाहिँ पानी उमालेर यो फेरि चिसै पानीमा कनिका फेरि बिग्रिँदो रहेछ के, त्यो नपाके जस्तो आधी पाकेको आधी काँचो हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ पानी तताएर राखेको के, यसमा चाहिँ पानी तताएर हालिदिएको। अनि यो चाहिँ पानी तताएर हालेपछि फुल पाक्छ नि। यहाँ चाहिँ हाम्रो पन्युले चलाउन्न के म चाहिँ, किनभने यो चाहिँ काठको दाबिला, दाबिला भन्छ है, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? यो दाबिला चाहिँ यसरी चलाउने, पन्युले चलायो भने चाहिँ यो धेरैमा त पन्यु त भाँचिन्छ नि त, कि त ठुलै फलामको पन्यु चाहियो है। अनि तर दाबिलाले सजिलो पनि हुने कि। अब तल यस्तो लाग्छ, तलको चाहिँ यसरी घुमाएर अब राखिदिएपछि यो चाहिँ पानी थोरै हुन्छ जहाँसम्म मलाई लाग्यो कि। अब अलिकति चाहिँ थपिदिन्छु, किनभने अहिले भात बिग्रिन्छ पानी थोरै भयो भने। गिलो भयो भने पनि जाँड बिग्रिँदो रहेछ कि गिलो, अनि धेरै फुर्रको भयो भने बिग्रिने, धेरै गिलो भयो भने बिग्रिँदो रहेछ कि, ठिक्क चाहिँदो रहेछ कि जाँडलाई चाहिँ। अनि कनिका मात्रै पनि पुरै डढ्ने, राम्रोसँग नपाके जस्तो हुने कि। अब मैले नपकाएर हो कि, अब तपाईँहरूले त पकाइराख्नुहुन्छ होला है। अब धेरै जसो मैले चाहिँ धेरै जस्तो बनाउन्न नि त, त्यही अब घर खान पऱ्यो भने, अब खेतराहरूलाई पाहुनाहरूलाई चाहियो भने मात्रै हो, नै भने मैले धेरै बनाउन्न नि त। अनि बिग्रे जस्तो हुने कनिका मात्रै पनि, अनि त्यही भएर चामलसँग मिसाएर बनाउँछु कि मैले चाहिँ। तर अहिले चाहिँ बेसी घाम चर्केछ, अहिले चाहिँ एकदम घाम चर्क्यो। अघि नै चाहिँ शीतल शीतल भएको थियो, अहिले चाहिँ धेरै घाम चर्क्यो कि। अब चाहिँ यहाँ भित्र, यहाँ बाहिर बस्न सक्ने सम्भावना चाहिँ छैन, अब भित्र बस्नुपर्छ म चाहिँ। यहाँ चाहिँ भित्र चाहिँ यति बाहिर चाहिँ चुल्हा कराएको, बाहिर चाहिँ कहिले कहिले सजिलो हुन्छ भनेर भित्र चाहिँ ग्यासमा मात्र बनाउने गराएको, यस्तो अप्ठ्यारो भइरहेछ कि। यहाँ चाहिँ टिन पनि हालेको छैन, यहाँ छापा हालेको छैन कि, टिन हालिदिए भए ठिक्क हुन्थ्यो, टिन पनि हालेन। अब यस्तो छ कि, घाम हुँदा लास्टै घाम हुन्छ। मेरो चाहिँ जाँड पाक्न लाग्यो है, तर बिग्रिन्छ कि झैँ माने कि। यस्तो कनिका मिक्स गऱ्यो भने यस्तो तल लाग्छ कि, यो चाहिँ डढिहाल्छ कि जाँड चाहिँ। आगो चाहिँ लगाएको छैन, मधुरो लगाएको छु है, त्यही पनि यस्तो लाग्छ तलपट्टि पिँधमा, यति डढिहाल्छ कि उतिखेरै। बिग्रिन्छ कि झैँ मानेछु कि। यति आधी काँचो यो चाहिँ बिग्रिसकेछ कि यो चाहिँ उस चाहिँ। यसलाई चाहिँ नि राम्रोसित पकाउनुपर्छ, किनभने जाँड बिग्रिन्छ नि त, जाँड बिग्रियो भने त बर्बाद हुन्छ। यो भात चाहिँ पाकिसकेछ, यो कनिका चाहिँ किन नपाकेको? यो कनिका के भएर यस्तो भयो? भात पाक्ने, कनिका नपाक्ने चाहिँ हुनै सक्दैन। घाम चर्कियो कि अहिले चाहिँ यस्तो गर्मी लागिरहेछ नि, घाम टोपले घाम चर्किसक्यो, 12 बजिसक्यो। यस्तो घाम चर्केछ। म चाहिँ शीतल छ भनेर बनाउनु लगाएको है, तर घामले चाहिँ मलाई धोका दियो कि। पकाउँदा पकाउँदै चर्कियो घाम, के गर्ने है। यसलाई चाहिँ एकछिन छोपेर राखिदिएर चट्ट यो चाहिँ पुरा पकाउनु पर्छ कि, पकाएन भने यो जाँड बिग्रिन्छ फेरि। गर्नु गरौँ घामले हो बडे यस्तो खतरा चर्क्यो। यो चाहिँ राम्रोसँग छोपिएन, यसलाई चाहिँ अर्को लिएर आउँछु म चाहिँ। अँ, हुन्छ। यहाँ मैले चाहिँ यसले ढाक्छु भने त्यसले राम्रोसँग छोपेन कि। यसलाई चाहिँ यस्तो तातो भयो नि, म चाहिँ आत्तिएँ गर्मीले भयो कि। यसलाई चाहिँ यस्तो छोपिदिन्छु, यो चाहिँ छोपेर एकछिन यहीँ राख्छु। यसलाई राखेर बल्ल पाक्छ एकछिनमा। यहाँ जाँड बनाउँदा चाहिँ कति कोइला निस्किन्छ नि, यहाँ यस्तो उसहरू कोइलाहरू निस्किन्छ है। यो कोइला चाहिँ मैले यता जम्मा गरेको छु कि, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ जम्मा गरेको छु कि। यो कोइला चाहिँ मलाई थाहा थिएन है, मलाई चाहिँ अरूले सिकाउनु भएको। यो कोइला चाहिँ जम्मा गरेर यो यसबाट भात पनि पाक्छ अरे के, भात पाक्छ। अनि त्यो सुकुटी के गरे, के भन्छ त्यसलाई, छोइलाहरू बनाउनुहुन्छ नि, सेकुवाहरू बनाउनेहरूले चाहिँ यो किनेर लानुहुन्छ के। यति काम लाग्छ जाँड यो भात पकाउँदा, जाँडहरू बनाउँदा, रक्सीहरू बनाउँदा जुन कोइला निस्किन्छ नि, यति काम गर्दो रहेछ नि, मलाई थाहा थिएन। हामीले चाहिँ यत्तिकै खरानीमा हुन दिने, अब रको त्यत्तिकै फालिदिने गर्थ्यौँ कि। तर यसको नि पैसा पर्दो रहेछ। तर मैले भने चाहिँ घरै युज गर्नको लागि भनेर चाहिँ यो जम्मा गरेको एक बोरा भइसकेछ। अझै पनि जम्मा गर्ने भने अझै धेरै हुन्छ। मैले चाहिँ अझै धेरै गराएर चाहिँ अब दाउरा नभएको बेलामा हाम्रो त यता जङ्गल नजिक छैन नि त, सबै किनेर हो, दाउराहरू सबै किन्नुपर्छ के, किनेर गराउनुपर्छ। अनि त्यही भएर मैले चाहिँ दाउरा सकिएको बेलामा चाहिँ यो कोइला युज गर्नुहुन्छ भनेर चाहिँ कोइलाहरू जम्मा गरेर राखेको छु क्या मैले चाहिँ। यस्तो पसिना आयो हेर्नु न, यति गर्मी छ, घाम चर्के, 12 बजेको घाम कस्तो हुन्छ तपाईँहरूलाई थाहा होला। अनि गरेछु मैले चाहिँ अर्को बोरा पनि जम्मा गर्छु र कोइला अर्को बोरा जम्मा गर्छु र मैले चाहिँ यो अब भोलि पर्सि सेकुवाहरू पोल्दाखेरि काम लाग्छ के। सेकुवाहरू पोलेर कहिले कहिले पाछा पाहुना आउँदाखेरि हामीले चाहिँ अब सबै चेलीबेटीहरू जम्मा हुनुभयो भने रमाइलो गर्छौँ के। सबै जम्मा हुँदा चाहिँ सेकुवा पोल्ने, पुरै चिकन रोस्ट फ्राई गर्ने हो, चिकनलाई पोलेर पुरा नोक्सानी दलेर यस्तो रमाइलो हुन्छ, खाना पनि मिठो रमाइलो पनि, यस्तो रमाइलो गर्छौँ हामीले चाहिँ। त्यो बेलामा चाहिँ यो कोइला काम आउँछ भनेर मैले चाहिँ जम्मा गरेर राखेको छु। साथीहरू, यो गर्मी मौसम छ हेर्नु है, गर्मी मौसम छ। अहिलेको यो मौसममा फेरि यति नराम्रो रोग फैलेछ नि। यो रोग तपाईँहरूले अब कस्तो रोग होला भन्नु होला। यो रोग चाहिँ रुगा खोकी एक्कासी अटोमेटिक एक्कासी लाग्छ। तपाईँहरूले पनि ख्याल गर्नु होला, तपाईँहरूलाई पनि लाग्न सक्छ है। मलाई पनि, म हिजो अस्तिसम्म ठिकै थिएँ है, अस्तिसम्म अलिअलि घाँटी चिलाइ, घाँटी भन्ने यति चिलाउँछ यो नाक र घाँटी भित्रभित्र, अब कन्याउन नमिल्ने है, बाहिर भए पो कनाएर सन्चो हुन्छ र। यहाँ चाहिँ पसिना आएर हेर्नु न, पहेँलै यहाँ अघि नै बेसार छोएको पहेँलै लागेछ कि। अनि घाँटीमा चिलाउँछ, चिलाएर अनि नाक पनि पुरै भित्रभित्र खान्छ कि, एकदम चिलाउँछ। अनि एक्कासी खोकी रुगा एक्कासी लाग्छ साथीहरू, केही बेर लाग्दैन कि, उत्तिखेरै लाग्छ। यो घाँटी दुखेर नाकमाबाट त्यो सिगानहरू बगेर यति दुःख भएछ नि। अनि खोकी फेरि लाकोलाई लाकोलाई त्यो कति अबेरसम्म के लामो खोकी लाग्ने के, त्यस्तो हुने भएछ क्या। अहिलेको बिमारै त्यही के। अनि शरीरहरू ज्वरो चाहिँ नआउने, अनि ज्वरो नआउने, ज्वरो नआए पनि शरीरलाई चाहिँ एकदम खार्ने के, शरीरमा बलै नभए जस्तो, शक्ति नभए जस्तो गर्ने के। मेरो चाहिँ नानीलाई पहिला भएको थियो त्यस्तो, अनि नानीलाई सन्चो भएर चाहिँ एकदम नानीको चाहिँ हात खुट्टाहरू पनि काम्ने, पुरै त्यो भित्र इनर्जी चाहिँ नभए जस्तो हुने के, त्यस्तो भएको थियो। अहिले चाहिँ नानीलाई धेरै सन्चो त भएको छैन, अलि बिसेक भएको छ। उत्तिखेर तत्काल यो सरुवा रोग रहेछ क्या, तत्काल मलाई छोयो के, केही पनि भएको थिएन मलाई चाहिँ। अब सँगै सुत्ने पनि होइन, तर हावा हावामा यस्तो हिँड्दा बस्दा पनि हावा हावाले पनि सार्दो रहेछ कि। यो रोग चाहिँ एकदम नराम्रो रोग। बच्चाहरूलाई लाग्यो भने चाहिँ, यो बच्चाहरूलाई भए चाहिँ एकदम ख्याल गर्नु होला। बच्चाहरूलाई त उत्तिखेरै गाल्छ कि, बच्चाहरूलाई त त्यो खानाको टेस्ट पनि आउनु नगरे। मैले चाहिँ अब त्यस्तो भएको छैन, अलि भएको छैन मलाई, अब हुनै छ होला है, बल्ल त सुरुवात हुँदैछ। नानुलाई चाहिँ त्यस्तो भएको, खानाको टेस्ट नआएको, अब खानाको बास्नै थाहा नहुने, खान मन नलाग्ने त्यस्तो हुँदो रहेछ कि। यसले चाहिँ शरीरलाई एकदम खार्दो रहेछ। तपाईँहरूले नि ख्याल गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियोहरू चाहिँ फुल वाच गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले, मायाले आजसम्म यहाँ पुगेको छु। अझै पनि साथ सपोर्ट माया दिनु होला भन्दै तपाईँको दिन शुभ रहोस् भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।